सामाजिक सञ्जालमा पनि धेरै ठाउँमा फिजिरहेको छ। जस्तै सामाजिक सञ्जालमा फिजेकोले हर्क साम्पाङ भनेपछि बच्चा बच्चीहरूले पनि चिन्ने गर्दछन्। जस्तै उहाँले श्रम गरेर श्रम संस्कृति पार्क र श्रम गरेर पानीहरू ल्याउने कार्य गरिरहनु भएको छ। यो हर्क साम्पाङज्यूले गर्नुभएको यो कार्यलाई के भन्न चाहनुहुन्छ?
जस्तै अहिले हुन त यो पाटो बाहिरकै भयो, उहाँ एउटा स्वतन्त्र रूपमा आउनुभएको होला, हामी एउटा राजनीतिक पार्टीबाट आएका हौँ।
हजुर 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 हजुर
उहाँलाई कसैको डर भर छैन, उहाँले एउटा आफ्नो डिक्टेटरसिप पावर लगाएर काम गर्न सक्नुहुन्छ।
हजुर हजुर
हामी चाहिँ एउटा जनताको भावनात्मक रूपले, पार्टीको निर्देशनात्मक रूपले अगाडि बढ्नुपर्ने भएकोले तुलनात्मक रूपले घटीबढी हुन सक्ला।
हजुर
तर उहाँका काम क्रियाकलाप गरेको अनुसारले उहाँले चाहिँ के हो त भन्दाखेरि राज्य र नीति ऐन कानुन त त्यही हो, त्यसको मापदण्डमा आएर उहाँले पनि निर्वाचित हुनुभएको हो, त्यही नीति अनुसार चल्नुपर्ने हो।
हजुर हजुर
तर उहाँ कता न कता के हो त भन्दाखेरि यो राज्य नै हाम्रै हो कि क्या हो, म जितिसके पछाडि मेयर भइसके पछाडि चाहिँ यो नियम कानुन केही पनि लाग्दैन, मैले जे गरेँ त्यही हुन्छ भन्ने खालका कुराहरूमा चाहिँ केही कमी कमजोरी उहाँका छन्।
हजुर हजुर
यो अहिले उहाँले जुन परिश्रम गरिराख्नु भइरहेछ होइन, श्रम दिइराख्नु भइरहेछ, त्यो कुरामा त सराहनीय नै छ।
हजुर हजुर
पानी लागेर खुवाउने सवालका कुराहरूमा त केही न केही बाहिरबाट पनि पैसा आयो होलान्, कसैले सहयोग गरे होलान्, तर सहयोग गर्दाखेरि पनि हिजो थिएन भने आज पानी त खुवाएको छ भन्ने खालका धारणाहरू होलान्।
होला
तर केही कुराहरू उहाँलाई किन भन्नुहुन्छ भनेदेखि यही पानीको सवालका कुरामा उहाँसँग हामी कार्यपालिकामा बसेको छु, म पनि 2-3 ताली बसेको छु, उहाँसँग पनि कुरा गर्दाखेरि मेयर साहब एक मेन पावर हुँदैन, राजाले पनि राजगद्दी छोड्नु पर्यो भनेदेखि मेयर साहब नीति र ऐनमा बसेर हिँड्नुपर्छ, कमसेकम छिमेकीलाई पनि छिमेकी नै हो भन्ने धारणा राख्नुपर्छ।
हजुर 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 हजुर
खाना पाइन भन्ने बित्तिकै लादेरै जबरजस्ती गरेरै त्यसो गर्न चाहिँ मिल्दैन भन्ने खालका कुराहरू राख्दाखेरि त्यो कुरा ठिकै हो, कमी कमजोरी भए भन्ने खालका कुराहरू पनि उहाँले गर्नुभएको थियो। अहिले उहाँले गरेका कुराहरूलाई ठिकै छ, तर अहिले सुनिँदैछ जुन निःशुल्क श्रमदान गरेको भन्ने खालका कुराहरू होइन, त्यसमा फजुल हस्ताक्षर गरेर पनि त्यसको के के भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो हो भनेदेखि गलत छ, होइन भनेदेखि निःशुल्क रूपमा गर्नुभएको कुरामा उहाँलाई सराहनीय छ। उहाँले अहिले हरेक फेसबुकहरूमा पनि उ गरिराख्नु भएको छ। ट्र्याकमा हिँड्नुभयो भनेदेखि राम्रा कुराहरू छन्, उहाँका अहिलेसम्म गर्नुपर्ने कुराहरू सबैलाई गर्ने कुराहरूमा छन्। तर के हो त भन्दाखेरि ऐनलाई टेकेर काम गर्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालका कुरा छन्। तर उहाँले गरेका अहिले खानेपानीको सवालका कुरामा, निःशुल्क श्रमदानका सवालका कुरामा, सबैलाई यसरी गर्नुपर्छ भन्ने सवालमा उहाँका ठिक छन्। तर नीतिगत कुराहरूमा केही कमी कमजोरी होला, ती नीतिगत कुराहरूलाई सुधार गरेर अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालका कुराहरू राख्न चाहन्छु।
हजुर बोल्दा गर्दाखेरि मलाई पनि एउटा प्रश्न गर्ने मन जाग्यो, के भन्छ भन्दाखेरि उपमेयर आइन्द्र विक्रम बेगा र मेयर हर्क साम्पाङ बिच परेको केही लफडा तपाईँलाई थाहा छ यो विषयमा?
केही थाहा छैन,
के तपाईँले हेर्नुभयो मिडियाहरूमा, तपाईँले हेर्नुभयो पक्कै पक्कै पनि?
त्यति हेरिएन। यस्तो कुरा पनि हो, हामी जनप्रतिनिधि भइसके पछाडि मेरो चाहिँ है सबैको त्यही हुनुपर्छ भन्ने कुरा छैन।
हजुर हजुर।
मेरो चाहिँ समग्रमा आफ्नै क्षेत्रलाई मात्रै प्रायोरिटी दिउँ, अरू क्षेत्रमा के भइरहेको छ त्यहाँका समस्या त्यहाँका जनता त्यहाँका नेताहरूले गर्ने हुन्, हामीले होइन। भोलि हामीलाई त्यस्ता कुराहरूमा ल्याएर समावेश गरेर गरे भनेदेखि चाहिँ त्यस्ता कुराहरूमा चाहिँ के रहेछ भनेर हेर्न छिमेकी भए पनि त्यो कुराहरूसँग त्यस्ता कुराहरू भन्ने खालका कुराहरूमा चाहिँ अब सामान्य वाद विवादमै ठुलो रडाको बनाउनु हुँदैन भन्ने खालका कुरा हुन्, ठुलो रडाको गरौँ भन्ने खालको कुरा होइन।
होइन, तपाईँ त छिमेकी पर्नुभयो नि त, होइन? एउटा शुभचिन्तक होइन? हजुर।
वास्तविकता के कुराबाट त्यो उत्पत्ति भयो भन्ने खालका कुरा मात्रै हो।
हो
र अर्को कुरा पनि एउटा कुरा चाहिँ म प्रश्न कुरा भन्छु, कुनै पनि मानिस यदि जन्म दिने बाउ आमाले जन्म दिएका छोराछोरीलाई पनि यदि चित्त बुझेन भने पनि त्यो छोराछोरीले पनि बेत पर्छ भन्ने खालका कुराहरू चाहिँ हुँदैनन्।
हजुर। हुँदैन।
केही कुराहरूलाई त्यसलाई अल्टरनेटिभ तरिकाले विरुद्धको रूपमा बाबुआमालाई पनि गाली गर्न सक्छ, त्यस्ता कुराहरू होलान्। तर के हो त भन्दाखेरि त्यस्ता कुरा कहाँ गर्नुपर्ने हो कहाँ नगर्नुपर्ने हो भन्ने खालका कुराहरू चाहिँ अहिले मैले मभन्दा आदरणीय नेताहरू हुन्, म वडा अध्यक्ष हो, त्यही पनि सानो नगरपालिकाको, उहाँहरू उपमहानगरपालिकाका मेयर र उपमेयरलाई तपाईँहरूले यसो गर्नुहुन्थ्यो भनेर मैले अर्ती उपदेश दिनुभन्दा उहाँहरूले संयमता अपनाउनुपर्छ। एउटा राजनैतिक लिडरहरू हो, उहाँहरूले आफै जान्नुपर्ने हो।
हो।
एउटा मासलाई, एउटा अनियन्त्रित मासलाई एकत्रित बनाएर एउटा समस्या समाधान गरेर जानुपर्ने खालका कुराहरू उहाँहरूले जान्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूका बिचका कुराहरूलाई चाहिँ म त्यति भन्न सक्दिनँ, किनभनेदेखि जब बुझेकै छैन भनेदेखि यथार्थमा नगइकन बोलियो भने त्यो हच्वाको भरको कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको कुराहरू के छ उहाँहरूले जान्नुहुन्छ। मैले त्यति उहाँहरूको बिचमा सबै खोजेर हिँड्ने सवालका कुराहरू पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूको बिचमा अदृश्य तरिकाबाट बेमेलको स्थिति छ भने मेल होस्, सबै जनताका समस्यालाई समाधान गर्छु भनेर निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूले सबैले धराने जनताको भावनात्मक रूपले अगाडि बढ्ने अर्ती उपदेश भन्दा पनि त्यो तरिकाले उहाँहरू लागिदिनु भयो भनेदेखि कल्याण गरौँ, भगवान्ले पनि उहाँहरूको रक्षा गरून् भन्ने खालका कुराहरू राखेँ। त्यति नै।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर साथै अनलाइन साथी। र पक्कै पनि हामी यहाँहरू समक्ष नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि अहिलेको विषयमा हामी घुम्दै फिर्दै बराहक्षेत्र नगरपालिका वडा
2।
नम्बर 2 को वडा कार्यालयभित्र आइसकेको छौँ। र पक्कै पनि हाम्रा वडा अध्यक्षज्यू पनि तमताहिर अवस्थामा हुनुहुन्छ र हामी के विषयमा कुराकानी गर्ने भन्ने विषयमा कुरा गर्दाखेरि हिजोको दिनमा के कस्ता विकास भयो यस ठाउँमा र भोलिको दिनमा के कस्ता विकास हुनेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र अहिलेको विषयमा हामी कार्यक्रमलाई स्वागत गर्न गइरहेको छौँ हाम्रो अध्यक्षज्यूलाई। हाम्रो कार्यक्रममा स्वागत छ अध्यक्ष।
धन्यवाद, नमस्कार।
सर्वप्रथम हजुरको परिचय पाउन।
नमस्कार, म बराहक्षेत्र नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष होमप्रसाद गौतम। मेरो घर यहीँ तल जब्दी तोरीबारी भन्ने ठाउँमा हो।
ए हजुर, तत्काल यस हाम्रा 2 नम्बर वडामा के कस्ता विकासहरू भइरहेको छ?
हालसम्म अहिले सबैभन्दा हामीहरूले विकासका कुराहरूमा यो धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र र यो धरतीकै पहिलो धाम बराहक्षेत्र भन्ने कुराहरूमा बिर्सिनु हुँदैन।
हजुर हजुर
यसको सेरोफेरोमा रहेर हाम्रा विकासका आयामका कुराहरू भनेको यसलाई पर्यटकीय क्षेत्रलाई अगाडि गन्तव्यको रूपमा अगाडि बढाउने भन्ने खालको कुरा हो।
हजुर
त्यसकै मापदण्ड अनुसार हामीले समग्र विकासको योजनालाई अगाडि लिएर जानुपर्छ भन्ने अठोटका साथ हामी जनप्रतिनिधि भएका हौँ। तर राज्यको अहिलेको परिस्थिति भनौँ, यो आर्थिक कुराहरूले नै यसलाई विकासका कुराहरूमा, भौतिक पूर्वाधारका कुराहरूमा अलिक गर्न नसकेकोले गर्दाखेरि जनताको मनोबल भनौँ वितृष्णा भएको छ। किन त भन्दाखेरि हामीले जे जे सोचेर जे जे ठोस यो यो गर्छौँ भन्ने खालको उद्देश्यका साथ अगाडि बढेका थियौँ, त्यो गर्न सकेका छैनौँ। तर गर्ने सामर्थ्य छ तर आर्थिक छैन।
ए
त्यसले गर्दाखेरि पनि अलिकति समस्याको विषय बनियो।
जस्तै हजुरको यस वडा क्षेत्रमा चाहिँ एउटा शिक्षा भनेको मान्छेको जीवनमा एउटा नभई नहुने आधारभूत चिज पनि हो। शिक्षा बिना भनेको मान्छे भनेको एउटा पशु सरी पनि हुन्छ। त्यसैले यस ठाउँमा चाहिँ शिक्षाको के कस्ता विकासहरू भइरहेको छ?
अहिले म जनप्रतिनिधि भएर आइरहँदा मेरा पहिलो प्राथमिकताका रूपमा तीनटा कुरालाई फोकस दिएको छु।
हजुर हजुर हजुर
एउटा शिक्षा क्षेत्रलाई अगाडि बढाउने कुराहरूमा जब शिक्षा क्षेत्रमा पैसा लगानी गरियो भने, जब मान्छे शिक्षित भयो भनेदेखि विकासका कुराहरू ती शिक्षित मानिसले विकास भएछ है भनेर त्यहाँ शिक्षा क्षेत्रबाट आउने बुझ्ने भयो भने मात्रै विकास भएको देखिन्छ।
हजुर एकदम
त्यसले गर्दाखेरि शिक्षा क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ, त्यसलाई पहिलो प्राथमिकताका आधारमा हेर्नुपर्छ भन्ने खालको कुरा हो। दोस्रो कुरा भनेको निम्न स्तरका मान्छेहरू, यो बराहक्षेत्र 2 नम्बर वार्ड, यो साबिकको बराहक्षेत्र भनेको यो अव्यवस्थित सुकुम्बासी बसोबास भएको क्षेत्र, यहाँ निम्न स्तरका मान्छेहरू, यहाँ मजदुरहरू छन्, त्यस्ता किसिमका मान्छेहरूले पनि निःशुल्क रूपमा उपचार पनि पाउनुपर्छ भन्ने अठोटका साथ यो स्वास्थ्य क्षेत्रलाई पनि अलिकति अगाडि बढाउनुपर्छ। स्वास्थ्य क्षेत्रलाई पनि दोस्रो रूपमा हेरेर अगाडि बढाइयो भनेदेखि र त्यहीमा उहाँहरूलाई जब निःशुल्क रूपमा स्वास्थ्य उपचार गराइन्छ, निःशुल्क निरोगी बनाउन सकियो भनेदेखि त्यो पनि एउटा विकासको आयाम हो भन्ने हैसियतले शिक्षा र स्वास्थ्य, त्यस पछाडि खानेपानी तथा सरसफाइमा हामीले त्यसरी योजना हामी निर्वाचित भएर आएदेखि नै त्यसलाई निरन्तरता दिएको छ। र स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भनेदेखि आज यो बराहक्षेत्र वडा नम्बर 2 मा नेपाल अधिराज्यकै पहिलो वडा हो, त्यो हो बिमा घोषणायुक्त वडा भनौँ न।
ए
यहाँ चाहिँ सबै 95% यहाँका जनताहरू बिमित छन्।
ए
त्यो वडाले र नगरले गरेको छ र अहिले हामीहरूले क्रमागत तरिकाले त्यसलाई वृद्धि गराएर यहाँका जनताले, यहाँका निम्न स्तरका मान्छेले, यहाँका गरिब, यहाँका किसान, यहाँका दलित, यहाँका सुकुम्बासी, यी अव्यवस्थित र अशक्त असहायहरूले पनि स्वास्थ्य निशुल्क रूपमा उपचार गर्न पाउन् भन्ने उद्देश्यका साथ हामीहरूले त्यसलाई प्रायोरिटीका साथ अगाडि बढाएर हामीहरूले अहिले हामीको निर्वाचन भएर आएदेखि त्यसलाई प्राथमिकताका साथ अगाडि बढाएकोले गर्दाखेरि यहाँ विकासका कुराहरूभन्दा उहाँहरूलाई पहिले सुलभ बनाउने, उहाँहरूलाई सक्षम बनाउने अनि मात्रै भौतिक अरू कुराहरूमा जोड दिनुपर्छ भन्ने अठोटका साथ त्यसरी निर्वाचित भएर आएका हौँ।
ए
त्यसैलाई प्रायोरिटी दिएर अगाडि हामी बढेका छौँ।
जस्तै अध्यक्ष, हामी शिक्षाकै कुराकानी गरिरहँदाखेरि पक्कै पनि हामी नेपाल सरकारले दिनुभएको सेवा सुविधा भनेको एउटा सरकारी स्कुल हो। जस्तै यस सरकारी स्कुलमा पढाउने शिक्षकहरू हुन्छ, जस्तै प्रधानाध्यापक, जस्तै उहाँहरू आफू चाहिँ सरकारी स्कुलमा पढाइरहनु भएको छ, तर उहाँहरू आफ्नो छोरालाई चाहिँ बोर्डिङ स्कुलमा पढाउनुहुन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्ष?
हामीले कार्यपालिकाको बैठकमा हामीले पहिले एजेन्डा हामी निर्वाचित भएर आउँदाखेरि हामीले एउटा निर्णय गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ, सर्कुलर जारी पनि गऱ्यौँ। तर कतिले गरे कतिले गरेनन्, उहाँहरूको कमजोरी हो। अहिले उहाँहरू भनेका के हो त भन्दाखेरि अस्ति आन्दोलन पनि देख्नुभयो, देशैभरि आन्दोलन गर्नुभयो उहाँहरूले। उहाँहरू शिक्षकहरू भनेको वास्तवमा राज्यको शिक्षा नीति नै खराब भएकोले गर्दाखेरि राज्यलाई यही आजको यो अन्तर्वार्ताबाट म खुलस्त रूपमा भन्छु, राज्यले यो शिक्षा ऐन तत्काल यो चेन्ज गर्नुपर्छ, शिक्षा नियमावली चेन्ज गर्नुपर्छ। शिक्षा नियमावलीहरूलाई र यहाँ यसलाई चेन्ज गर्न सकिएन भनेदेखि यहाँ धेरै किसिमका विकृति विसङ्गतिहरू हुन्छन्। त्यो राज्यले त्यस्ती शिक्षकहरूलाई कन्ट्रोल गर्न पनि सकिँदैन, अराजकता धेरै फैलिन्छ भन्ने खालका कुराहरू पनि राख्न चाहन्छु।
जस्तै हजुरलाई म अब एउटा गम्भीर प्रश्न गर्न गएको छु। पक्कै पनि म यो प्रश्न चाहिँ मैले पूर्वको जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको मैले सबै समक्ष यही प्रश्न गर्ने गर्छु र प्रत्येक जनप्रतिनिधिलाई पनि म यो प्रश्न गर्छु। र पक्कै पनि यो चाहिँ एउटा राष्ट्रको पनि कमजोर हो कि जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि हाम्रा नेपालका जति पनि कृषकहरू हुनुहुन्छ र गरिबी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना बालबच्चाहरूलाई र आफ्ना छोराछोरीलाई एकदमै दुःख गरेर पसिना बगाएर आफ्ना छोराछोरीहरूलाई एकदमै दुःख गरेर पढाइरहनु भएको हुन्छ र एकदमै पढाएर उहाँहरू एकदमै शिक्षित पनि भएको हुन्छ। तर यति शिक्षित हुँदा हुँदा पनि उहाँहरू यो नेपालमा केही नभएर उहाँहरू चाहिँ विदेशिनु बाध्य भएको हुन्छ। यो विषयमा के भन्न चाहन्छु हजुर?
यहाँ नेपालको शिक्षा क्षेत्र भनेको गुणस्तर शिक्षा छैन। यसमा यदि हाम्रा यहाँका नेपालका विद्यार्थी भाइ बहिनीहरू पढिसके पछाडि अहिले त लतै लागेको छ, जब 11 12 सक्छन् सबै विदेश जान खोज्छन्। त्यो के हो त भन्दाखेरि वास्तवमा टेक्निकल्ली कुराहरू छैन हाम्रामा। के हो त भन्दाखेरि गरिब कृषकहरूले कृषि क्षेत्रलाई आधारित बनाएर त्यो शिक्षा नीति निर्देश ल्याउनु पर्यो। अर्को जो इन्जिनियर ओभरसेरहरू हुन्छन् यस्ता कुराहरूमा यो टेक्निकल्ली पाटाका शिक्षा क्षेत्रहरूलाई पनि अगाडि बढाइयो भनेदेखि अनि मात्रै हामीले शिक्षा क्षेत्रको गुणस्तर अगाडि बढाउन सकिन्छ। अहिले के छ त भन्दाखेरि पूर्व शताब्दीदेखिको शिक्षा नियमावली ल्याएको छ। हिजो पञ्चायती व्यवस्थामा राणा शासनमा पनि त्यही शिक्षा नियमावली, अहिले यत्रो 21औं 22औं शताब्दी भयो त्यही नियमावलीमा हामी आएर शिक्षा हामी अध्ययन गरेका छौँ। तर कस्तो अध्ययन गरेका छौँ, एमए पनि पास गऱ्यौँ, मास्टर डिग्री पनि सक्यौँ, तर वास्तवमा गुणस्तर शिक्षा छैन त्यसमा।
टेक्निकल्ली पाटाहरू छैनन्। त्यसले गर्नुपर्ने के हो त भन्ने खालको छैन। यहाँ कृषि औजार बनाउनेदेखि लिएर कृषि औजारलाई प्रायोरिटी दिने कुराहरू, कृषि क्षेत्रलाई त्यसरी दिने, भौतिक पूर्वाधारका कुराहरू त्यसरी गर्ने, टेक्निसियननी पाटाहरू विद्युत सम्बन्धीका त्यसरी लाने, ती सबै विभाग विभाग किसिमका शिक्षा क्षेत्रलाई प्रायोरिटी दिएर अगाडि बढाइयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। त्यसले गुणस्तर शिक्षा आउँथ्यो र मान्छेहरू अहिले विदेशीमा हेर्नुपर्छ, सबै त्यस्ता पाटाहरू छन्। त्यसले गर्दाखेरि उहाँहरू विदेशी हुनु परेको छैन, हाम्रा नेपालकाहरू चाहिँ सबै विदेशी हुनु पर्ने छ। त्यसले गर्दाखेरि राज्यलाई तत्काल अब ती वैदेशिक रोजगारमा गएका सबै युवाहरूलाई देशमा फर्काएर एउटा बेरोजगारीको समस्यालाई समाधान गर्ने पाटोतिर पनि लाने, कृषि क्षेत्रलाई पनि प्रायोरिटी दिने, सबै क्षेत्रहरूलाई प्रायोरिटी दिएर अगाडि बढाइयो भनेदेखि राज्यले अलिकति परिवर्तन गर्न सक्छ, होइन भनेदेखि गर्न सक्दैन। राज्यको अहिले पोलिसी भनेको मिलीभगत गर्ने, राज्य लुट्ने, राज्य सबै खतम पार्ने त्यस्तो परिस्थिति धेरै देखा छ र अहिले जनतामा नैराश्यता सबैमा छ। सबै पार्टीदेखि वाक्क दिक्क भइरहेछन्, एउटा नयाँ शक्ति आए पनि हुन्थ्यो भन्ने खालको एउटा भावनात्मक रूपले अगाडि उजागर भएका चाहिँ सामान्य तरिकाले छन्, त्यस्ता किसिमका देखिया छन्। तर हामीहरूले जुन एउटा हिजोको शासन व्यवस्थालाई अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रजातन्त्रमा जुन हामी कटिबद्ध भएर आज आयौँ, त्यो चाहिँ वास्तवमा त्यही व्यवस्था चाहिँ ठिक हो भनेर जुन उद्देश्यका साथ आइरहेछौँ त्यो उद्देश्य पुरा हुन सकेका छैन। जनताले त्यो राहत पाएका छैनन्। त्यसले गर्दाखेरि त्यो जनतालाई राहत दिने कुराहरूमा नेताहरूको सद्बुद्धि फर्कियोस्, यो बडा भगवानले पनि उहाँहरूलाई सद्बुद्धि फर्किने सन्देश दिनुहोस् भन्ने खालका कुराहरू पनि राख्न चाहन्छु।
जस्तै अध्यक्षज्यू, अब हामीले पक्कै पनि एउटा कुरा सुनिरहेछौँ। भर्खर पनि हामी एउटा बाटोमा आउँदा आउँदै गर्दाखेरि एकजना मान्छेले पनि भनिरहनु भएको थियो, तपाईँहरूको आज नगरसभा भएको थियो भन्ने कुरो सुनेको थियो, तर त्यो नगरसभा चाहिँ बहिष्कार गरेको भन्ने कुरा सुन्यो। यो किन यस्तो भएको होला जस्तो लाग्छ?
हाम्रोमा सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि सबैभन्दा हामी सबै निर्वाचित जनप्रतिनिधि हो। सबैको उद्देश्य आफ्नो क्षेत्रलाई, आफ्नो ठाउँलाई, बराह क्षेत्रलाई आमूल परिवर्तन गरेर एउटा विकासको आयाम अगाडि बढाउँ भन्ने उद्देश्यका साथ अगाडि बढेका हुन्छन्। वडा अध्यक्षको पनि त्यस्तै भूमिका हुन्छ। भोट माग्दै जाँदा जनताका समस्या, जनताका विकासका कामहरू हामी गर्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढेका हुन्छौँ। अरू मेयर उपमेयरहरूको पनि त्यस्तै उद्देश्य हुन्छ। तर हाम्रो यसपालिको नगरसभाको विमतिका कुराहरू भनेको चाहिँ के हो त भन्दाखेरि सिलिङ बजेटको सवालका कुरामा हामीलाई सिलिङ अलिकति वृद्धि गरियोस्। किन त भन्दाखेरि हिजोका दिनहरूले पनि देखायो, आज जुन हिजो विश्वासका साथ हामीले त्यो प्रक्रियालाई अगाडि बढाएका थियौँ त्यो प्रक्रिया अनुसार हुन सकेन। यसपालि बजेट वृद्धि भएर पनि आयो। योजना पहिले 81-82मा 99 करोड को एउटा सिलिङ बजेट तर्जुमा गरिएको थियो भनेदेखि अहिले 1 करोड 6 लाखसम्मको हामीले बजेट तर्जुमा गरेर अगाडि बढेका थियौँ। यो त वृद्धि नै हो। वृद्धि हुँदाखेरि त झन् पहिले पाएको भन्दा अलिकति वृद्धि हुनुपर्छ भन्ने खालको सोच पनि राखेको थियो। तर त्यो सोच अनुसार नहुँदाखेरि नगरपालिकाभरिमा 1 करोड 26 लाख रुपियाँ मात्रै भौतिक पूर्वाधार अन्तर्गत रहेकोले गर्दाखेरि अब हामीहरूको विकासका निर्माण नगर स्तरीय हुन सक्दैन होला। त्यसले गर्दाखेरि सिलिङ बढाउनुपर्छ। अरू शीर्षक सामाजिकमा, सुशासनमा, अरू क्षेत्रहरूलाई कटौती गरेर भए पनि यो क्षेत्रलाई चाहिँ वृद्धि गरेर भए पनि वडाको सिलिङ बढाइयो भनेदेखि र 1 करोड 26 लाखले सबै 11वटा वडालाई नपुग्ने परिस्थितिले गर्दा त्यसलाई बढाएर अरू अरूलाई शीर्षकलाई अलिकति थोरै काटेर भए पनि त्यसलाई प्रायोरिटी दियो भनेदेखि चाहिँ जनताका समस्या समाधान गरेर केही विकासका कामहरू गर्न सकिन्छ कि भन्ने खालका कुराहरू हाम्रो माग थियो। त्यो मागलाई सम्बोधन हुन सकेन। सम्बोधन हुन नसकिसके पछाडि हामीहरूको विमति रह्यो। विमति रहिसके पछाडि यसमा हामीहरूको मान्य छैन, सिलिङ बजेट 1 करोड हुनुपर्छ भन्ने खालका कुराहरू राख्यौँ। त्यसमा जबरजस्ती पास गर्न खोजियो र पास गर्ने अभियानमा अगाडि लाग्नुभयो। त्यसको कारणले हामीहरूले विमति राखेर हामीहरूले हल बहिष्कार गऱ्यौँ। अनि अर्को कुरा त्यसैमा जोड्दा जोड्दै के हो त भन्दाखेरि समपूरक जुन थियो, हिजोका दिनमा समपूरकमा थोरै पैसा आउँथ्यो। राज्यको पोलिसी पनि 30% स्थानीय सरकारले हाल्नुपर्ने थियो, स्थानीय सरकारले हाल्नुपर्ने थियो। अहिले राज्यको पोलिसी पनि फरक भयो। स्थानीय सरकारले 60%, केन्द्रीय र प्रदेशले 40% हाल्ने हुँदाखेरि हिजोका दिनमा 2 करोड समथिङ पनि आउँदैन थियो भनेदेखि हामीहरूले योभन्दा 81-82मा लगभग त्यही 50-60 लाख मात्रै समपूरकमा लगाउँथ्यौँ भने यसपालि चाहिँ डाइरेक्ट 6 करोड जति हामीहरूले समपूरकमा जाने भयो। त्यो समपूरकमा त्यसरी जाने हो भनेदेखि एउटा दुईवटा वार्डलाई मात्रै सीमित नराखौँ, यो 11 वडालाई सीमित राख्नुपर्छ, सबैलाई सम्मान तरिकाले हेर्नुपर्छ। त्यसले गर्दाखेरि तामासाही हिसाबले समपूरकको पनि विकास भयो भनेदेखि त्यसमा मान्य हुन्छ, होइन भनेदेखि एउटा दोडामा मात्रै गरेर अरूमा चाहिँ सिलिङ घटाइएर एक दुई ठाउँलाई मात्रै प्रायोरिटी दिने, राज्यको सबै भौतिक पूर्वाधारका पैसा जति सबै त्यही समपूरकमा मात्रै हाल्ने हो भनेदेखि हाम्रो विमति हो, यसलाई सम्बोधन गर्नुपर्छ भन्ने खालका कुराहरू हाम्रा राख्यो। त्यो कुराहरूलाई सुनवाई नभइसके पछाडि हामीहरूको विमति भयो। त्यो विमति भइसके पछाडि हामीहरूले बहिष्कार गरेर निक्लिनुपर्ने बाध्यता हो। तर सबैभन्दा ठुलो कुरा हामीले सबैले हेर्नुपर्छ र यही सेरोफेरोमा सबैजनाको एउटा जिज्ञासा पनि आइरहेको छ। हामीहरूलाई त्यहाँ पनि कुरा उठे, यो कुरा आज मिडियाको सामु हामीहरूले पनि भन्नुपर्छ। हिजो योभन्दा अगाडि नेकपा एमालेका मेयरले जितेको थियो, बहुमत उहाँहरूको थियो। हिजो उहाँहरूका पालामा 45 र 50 लाख मात्रै दिएको थियो, आज हामीहरूले 80-80 लाख दियौँ भन्ने खालका कुराहरू आइरहेछन्। आदरणीय आम बराह क्षेत्र नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अपिल गर्न चाहन्छु, हिजो निलम खनालका पालामा वडा स्तरीय बजेट 45 देखि 50-55 सम्मको सिलिङ दिएको थियो भनेदेखि नगर स्तरीय प्रत्येक वडामा 1 करोडभन्दा माथि दिएको छ, सबै 1 करोडभन्दा माथि दिएको छ। यही वडा कार्यालय 2 नम्बर वडा कार्यालयको हिसाबमा मैले देख्दाखेरि पनि निलम खनालका पालामा 7 करोड, 5 वर्षमा 7 करोड नगर स्तरीय काम भएका छन्। र अहिले हामी 4 वर्षको अन्तरालमा नगरबाट कति पैसा आइरहेछ त, जम्मा जम्मी 1.5 करोड पनि काटिया छैन होला। त्यसले गर्दाखेरि तुलनात्मक रूपले नगर स्तरीय ठुलो योजना आयो भनेदेखि हामीलाई सिलिङ किन चाहियो भन्ने खालका कुराहरू आम जनमानसमा एउटा भ्रम गरिराख्नु भइरहेछ। उहाँहरूलाई यो सन्देश जाओस्, निलम खनालका पालामा वडा स्तरीय बजेट कम दिएको थियो भनेदेखि नगर स्तरीय बजेट सबैमा धेरै छ। यही वडा कार्यालयमा एकै वर्षमा 4 करोडसम्म पनि परेको छ। विद्यालय र क्याम्पसहरू उहाँकै पालामा बनिएका छन्, वडा कार्यालयहरू सबै उहाँकै पालामा बनिएका छन्। अहिले हाल हामी 4 वर्ष आइकन के चाहिँ बनिएको छ, उहाँहरूले पनि त्यस्ता कुरा केही कुराहरू बनिएका होलान्, सामान्य कुराहरू छन्, तर सबै आम जनमानसमा यो सूचना रहोस्। वास्तवमा वडालाई सिलिङ थोरै दिँदाखेरि प्रदेश नगर स्तरीय बजेट चाहिँ धेरै आएको भन्ने खालका कुराहरूलाई पनि विश्लेषणात्मक रूपले हेर्दै त्यसलाई समावेशीका आधारमा अगाडि बढाउनुपर्छ भन्ने खालका कुराहरू लिनका लागि पनि मेरो हार्दिक अपिल हो। हामी पनि निर्वाचित जनप्रतिनिधि, मेयर उपमेयरहरू पनि निर्वाचित जनप्रतिनिधिहरू, सबैलाई सम्मान तरिकाले सबैलाई यही बराह क्षेत्र हामीलाई दुःख लागेको के हो त भन्दाखेरि एउटा मात्रै कुरा, यो धार्मिक क्षेत्र, यो पर्यटकीय क्षेत्र, यो धरतीकै पहिलो धाम बराह क्षेत्रको नामले अवस्थित बराह नगरपालिका बनिएपछि त्यो बराह क्षेत्रको धार्मिक क्षेत्रमा आउने बाटाघाटा अनिवार्य पिच बनिनुपर्छ भन्ने हैसियतका साथ हामीहरूको यो असहमतिका बावजुद आज हामीहरूले हलबाट बहिष्कार गर्नु परेको हो। त्यसले गर्दाखेरि संवेदनशील भएर सोचियो सोचिएन भनेदेखि भोलि हामीले यति मात्रै होइन, भोलिका दिनमा अझै 2 वर्ष छ, 2 वर्ष भनेको 22-23 महिनाको अवधि छ, त्यसमा धरना दिनुपर्ने कामहरू पनि हुन सक्छन्। सबै कुराहरू वार्डका समस्यादेखि लिएर अरू कुराहरूमा पनि ठप्प बनाउन पनि सकिने स्थिति होला। त्यसले गर्दाखेरि संवेदनशील भएर हाम्रा मागलाई सम्बोधन होस् भन्ने कुराहरू यही मिडिया मार्फत सबैमा जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। र पक्कै पनि हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। पक्कै पनि हजुरको अब लगभग 3 वर्षको समय सकिसकेको छ र हजुरको अब 2 वर्षको समय रहेको छ। यही 2 वर्षको समयमा केही विकास गर्ने केही एजेन्डाहरू छ कि हजुरको?
अब जस्तै हामीले 3 वर्षको अवधिमा म आइकन, हामी आइकन यो बराह क्षेत्र वडा नम्बर 2 का हरेक गल्ली गल्ली ठाउँ ठाउँमा पानी वर्षाको टाइममा पानी निकास नहुने ठाउँमा सबै ठाउँमा लगभग 60-65% ढल निकास गरेर हामीले एउटा ड्रेनको व्यवस्था पनि हाम्रा पालामा गरिसकेका छौँ। पिच र अरू अन्य बाटाघाटाहरू पनि सबै बनिसकेका छन्। तर सबैभन्दा दुःखकै कुरा अलिकति बाँकी छ, वडा कार्यालय जोडिने बाटाहरू त्यहाँ बाँकी छन्। त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने हाम्रो एउटा अठोटका साथ यसपालि चिन्ताका साथ हामीलाई किन भन्नुहुन्छ भनेदेखि हिजो महेन्द्र गेटदेखि तोरीबारी हुँदै 2 नम्बर वार्डसम्म जोडिने बाटा भनेर 2-2 करोड 79 80 81 81 82मा पनि हालिएका पैसाहरू यहाँ विकास नभइकन सबै उतै मात्रै भएकोले गर्दाखेरि त्यसैमा हामीले शङ्का गरेर यो विमतिका कुराहरू आइरहेका छन्। यो पनि अब बनाउन सकिँदैन होला भन्ने हैसियतले नै हामीले त्यो लागेका छौँ। अब आउने दिनहरूमा चाहिँ बाँकी रहेका ड्रेनहरूलाई अरू कुराहरूलाई समावेश गर्दै आम जनताका मागलाई सम्बोधन गर्दै कृषि क्षेत्रमा अब एउटा कुरा भन्नै पर्छ, हामी निर्वाचित भएर आउँदाखेरि कसैले नहेर्दाखेरि आफ्नो मान्छे एउटा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत हुनुभएको अवस्थामा एउटा झापाको कुनै ठाउँ र मोरङको कुनै ठाउँमा सिँचाइका लागि भनेर गरिएको जिनिसलाई काटेर पनि यहाँका मान्छेहरूलाई कृषि क्षेत्रमा आधारित कृषिमा निहित त्यहाँका जनताहरूलाई कृषि क्षेत्र गर्ने कृषकहरूलाई यहाँ सिँचाइको व्यवस्था भयो भनेदेखि केही उत्पादन गरेर पनि खान सक्नुहुन्छ भन्ने उद्देश्यका साथ दुईटा सिँचाइ पनि हाम्रा पालामा गरिएका छन्। ती लाखौँ करोडौँका कामहरू पनि भएका छन्। अब आउने दिनहरूमा पनि त्यही अनुपातले अगाडि बढ्ने अठोटका साथ सबैलाई समावेशीका आधारमा, सबैका सम्मान व्यवहारका आधारमा त्यसलाई कार्यान्वयनको बाटोतिर अगाडि बढाउने र सबैजनालाई, हुन त हामी एउटा वडामा बसेका मान्छे जनप्रतिनिधिहरूलाई अम्लो ठड्याउने त धेरैले गर्छन्, तर हामीहरूले औकात धेरै छ, हाम्रो आकाङ्क्षा धेरै छन्, हामीलाई गरौँ भन्ने भावना धेरै छ, तर हामीसँग सीमित साधन स्रोतले आज हामीले उहाँहरूले भने जस्तो काम गर्न सकेको छैनौँ होला, हामीबाट कमी कमजोरी पनि भएका होलान्। त्यस्ता कुराहरूलाई पनि उहाँहरूले विश्लेषणात्मक रूपले हेर्दै अगाडि बढ्दै उहाँहरूका समस्यालाई भरिसके आफ्नो क्षेत्रलाई राम्रो बनाएर यो बराहक्षेत्रकै उन्नति र राम्रो बराहक्षेत्र हो भन्ने घोषणाका साथ अगाडि बढाउँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र अब आउने भावी 2 वर्षको अन्तरालमा आफूले सक्दो पहुँचले भ्याएसम्म यी आफ्ना क्षेत्रलाई राम्रो तरिकाले अगाडि बढाउने प्रतिबद्धताका साथ अगाडि बढाउनेछौँ। र अब मैले धेरै कुराहरूलाई पनि छ, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रमहरू पनि हामीले गरेका छौँ, बालमैत्री कार्यक्रमहरूलाई पनि अगाडि बढाएका छौँ र सबै क्षेत्रलाई दलितलाई दिने व्यवहारका कुराहरूमा उहाँहरूलाई तालिम गोष्ठी सबै कुराहरू गरेका छौँ। वैदेशिक रोजगारबाट आएका र वैदेशिक रोजगारमा एउटा जुन सिप सिकेर आउनुभएको छ उहाँहरूलाई पनि तालिम गोष्ठीहरू गरेर एउटा व्यावसायिक हिसाबले अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई पनि सिकाउने कामहरू पनि गरेका छौँ। सबै कुराहरूलाई गरेका छौँ। शिक्षा क्षेत्रलाई पनि लगानी गरिदिएको छ, स्वास्थ्य क्षेत्रलाई पनि लगानी गरेको छ। अब हामीहरूको सबै कुराहरूलाई अगाडि बढाउने कुराहरूमा हामी निरन्तर अगाडि बढ्ने खालका प्रतिबद्धता जाहेर गर्दै मेरा आकाङ्क्षा भावनाहरू धेरै छन्, ती कुराहरूलाई अगाडि बढाउने कुराहरूमा धेरै असीमित आवश्यकतालाई परिपूर्ति गर्नलाई गाह्रो हुन्छ। त्यही भने जस्तै हाम्रा सीमित साधन स्रोतलाई हेरेर हामीहरूको औकात अनुसार हामीले गर्न सक्ने कुराहरूलाई मात्रै अगाडि बढाउने कुराहरूलाई प्रतिबद्धता जाहेर गर्दै राज्यलाई माग्ने कुराहरू मागेर आफ्नो क्षेत्रलाई बनाउने काममा अभियानमा अगाडि बढ्ने कुराहरू राख्दै मेरा भनाइहरू अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
अन्तिममा हजुरलाई एउटा प्रश्न, जस्तै हजुर पनि एउटा जनप्रतिनिधि, जस्तै तपाईँले आफ्नो ठाउँमा जनप्रतिनिधिले विकास गरिरहनु भएको छ, जस्तै एउटा धरानका मेयर हर्कराज साम्पाङजी हुनुहुन्छ, उहाँको कार्य जस्तै
सेक्सपियरले भनेका थिए क्या, म रोएको थिएँ, म रोएको थिएँ जब मलाई लाउने जुत्ता थिएन भनेर। जब म रोएको थिएँ मैले लाउने जुत्ता थिएन भनेर, जब मैले खुट्टा नभएको मान्छे बाटामा देखेँ अनि म रुन छोडेँ, भनाइको मतलब धेरै गरौँ भन्ने अठोटका साथ अगाडि बढेको थिएँ,
हो टोपी।
तर साधन स्रोत र पैसाका कमीले गर्दाखेरि मैले त्यो गर्न सकिनँ, त्यो लक्ष्यमा पुग्न सकिनँ भने जस्तै त हो नि। र अनि अर्को एडिसन भन्ने एकजना विद्वानले, यस्ता विद्वान थिए जो विद्वान आफ्नो परिचय दिँदाखेरि नै भुल्थे, थाहा नै हुँदैन थियो। भनाइको मतलब उनलाई यति चिन्ता थियो कि उनले आविष्कार गर्नलाई मात्रै ध्यान जान्थ्यो, तर आम भेलाका बिचमा आफ्नो परिचय दिनलाई बिर्सिन्थे। त्यस्तो त्यो एउटा यस्तो टेक्निकल्ली पाटाहरूका मात्रै विचार जान्थ्यो, नाम के हो भन्ने कुरा आफ्नै बिर्सिन्थे। जब आविष्कार चाहिँ कसरी गरौँ भन्ने मात्रै उहाँको ध्येय रहन्थ्यो क्या।
ल
म त्यो अघिको श्लोक यसैमा जोड्छु ल, त्यो अर्को चाहिँ ल,
यसमै हुन्छ, ठिक छ।
एकजना विद्वानले भनेको कुरालाई याद आयो। ती विद्वान हुन् एडिसन भन्ने विद्वानले, यस्ता विद्वान हुन् जसले आफ्नो परिचय दिँदाखेरि नामै बिर्सिन्थे अरे क्या। भने जस्तै हामी अहिले जनप्रतिनिधि, यो बराह क्षेत्रका जनप्रतिनिधि, हामी यस्तो बिर्सिन थालेका छौँ के कुरामा त भन्दाखेरि ती विद्वान जस्तै दिनै पछि हात्ती आतङ्कले हाम्रो दिमाग नै आउट भइरहेको छ। वास्तवमा ती विद्वानले खालि आविष्कार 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 भन्दा भन्दै आफ्नो परिचय बिर्से जस्तै हामी पनि आतङ्क, खालि जनतालाई मार्न आँटो, जनताको जीवधनको सुरक्षा कसरी गरौँ, यो हात्तीले मार्नै भयो, बाली नाली पनि ध्वस्त बनायो, अलिअलि जोगाएर ल्यायो, घरमा राखौँ भनौँ त्यो पनि नष्ट गरिदिन्छ। त्यसैमा जाँदा जाँदै हामीहरूले पनि आफ्नो परिचय नै बिर्सिन थालिसक्यौँ। आज ती एडिसनले भनेका कुराहरूलाई मलाई साह्रै गत लागेको छ। आज यो बराह क्षेत्र वडा नम्बर 2, 5, 3, 7, 6 लगायतहरू यी वार्डहरूमा, बराह क्षेत्रको समग्र वार्डमा हात्ती आतङ्क ज्यादा छ। मान्छेको जीवधनलाई जोगाउनलाई धेरै मुस्किल परिरहेको छ। त्यसले गर्दाखेरि यो स्थानीय सरकारले त्यसलाई सुरक्षा दिन सकिरहेको छैन। त्यसले गर्दाखेरि प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई विनम्रपूर्वक मेरो आग्रह छ, यो हात्ती आतङ्क अन्त्य होस्, हात्ती आतङ्कलाई तुरुन्त बन्द होस्। राज्यले यसलाई सम्बोधन गर्नु पर्यो। यदि हाम्रा यी सम्पत्ति हुन् भने चितवन निकुञ्जमा लगेर राख्नु पर्यो, सुरक्षित व्यवस्थित गर्नु पर्यो। यदि होइनन् भनेदेखि राष्ट्रपतिले एउटा कुवेतलाई दिएको थियो एउटा हात्ती उपहार, यी सबै भारतका यी हात्ती नेपाल सरकारले फेरि बङ्गलादेश, पाकिस्तान सबै राष्ट्रलाई यी उपहारका रूपमा दिएर यहाँका जनतालाई चाहिँ जीवधनको सुरक्षा गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने खालको सन्देश नेपाल सरकार र प्रदेश सरकारलाई विनम्रपूर्वक बराह क्षेत्र वडा नम्बर 2 को तर्फबाट, यो पीडित ठाउँको तर्फबाट समग्र राज्यलाई समावेश हुने गरी यो गरियोस् भन्ने खालका कुराहरू राख्न चाहन्छु। हवस् त, धन्यवाद।